साथीहरू पनि आफ्नो कामले गर्दा समयमा आउन नसकिएला। जो जतिजना छौँ तत्तजनाले सुरुवात गरौँ। जस्तो मैले धेरै यहाँ हाम्रो कर्मचारी साथीहरू देखेको छु, एकदम उत्साहित हुनुहुन्छ होइन। त्यसले गर्दा के हुन्छ भन्दाखेरि हामी एक आपसमा चिनिने, राम्रोसित फेमिलियर हुने मौका पनि हुन्छ कि। अब भवन बन्दैछ, जो आउँदै हुनुहुन्छ लाइन आफू होचो छ भने अगाडि आउने, अगाडि पछाडि जाने है। हर्षजी पछाडि अगाडि आउनुहोस्, हर्षजी अगाडि, हर्षजी अगाडि, होचो मान्छे अगाडि आउनु पऱ्यो। तपाईँ अगाडि आउनु म्याडम, तपाईँ अगाडि। ममा भन्नु न, ठिक छ, तपाईँ बस्नु, अलि अगाडि आउनुहोस्, अलिक थपिने कुरा हुनुहुन्छ है। अनि चाहिँ अघि प्रदीप सरले भने जस्तै प्रदीप सर जो आउँछ एकजना दुईजना तिनजना जो पनि गरौँ, किन भन्दा यो एउटा राम्रो अभ्यास पनि हो। अब हामीले अरू कर्पोरेट गभर्नेन्स पढ्छौँ, को गभर्नेन्स पढ्छौँ, को कन्स्ट्रक्सन पढ्छौँ होइन, अनि कस्तो राम्रो राम्रो कुरा गर्छौँ, व्यवहार चाहिँ हाम्रो के छ फेरि त्यो अभ्यास गर्दैनौँ। त्योभन्दा यो अभ्यास गरियो भने यसले आफैलाई फाइदा गर्छ होइन। पहिलो यो रुल रेगुलेसन फलो गर्ने अलिकति भए नि अब अध्ययन चिन्तन मनन गर्दाखेरि आफूलाई आफ्नो व्यक्तिगत जीवन सुध्रने मौका पाउँछ। अफिस भनेको त यस्तै हो होइन। अब म हिजो उहाँ कहाँ थिएँ, आज यहाँ छु, अब अर्को कहाँ पुगेला होइन। अनि पदमा भए पनि हाम्रो जनक सरले भन्नुहुन्थ्यो, पर्दैन जनक सरले भन्नुहुन्थ्यो जति भयो भने खै कहाँ आउनु आउनु होइन, अनि तास खेल्ने बेला त हामीलाई खोजिहाल्छन् भन्नुहुन्थ्यो कि उहाँले, फर इक्जाम्पल त्यस्तो कुरा हो होइन। त्यो भन्दाखेरि यो चाहिँ अभ्यास गर्नुहोस्। ज्ञान सरले पहिलेदेखि सुरुवात गरेको यो भएको थिएन सर भन्नुहुन्थ्यो। त्यो भन्दाखेरि यस्तै हो नभन्नु, जस्तो जतिजना एकजना दुईजना तिनजना जो भने सबले इनिसिएसन लिएर गरौँ गर्नुहुन्छ भन्ने चाहिँ मेरो सबैलाई अनुरोध हो, अपेक्षा हो। अनि यो मलाई लागेको कुरा के भन्दा यो जस्तो नगरपालिका हामी यहाँ एकदम यहाँको मेयर जस्तो काठमाडौँ महानगरपालिका हाम्रो यहीँ कुरा गरौँ न, मेयर साहब नमस्कार। अनि जस्तो जनप्रतिनिधिबाट जनताबाट चुनेर हाई लेभलको एकदम टप मोस्ट लिडरदेखि हाम्रो अर्गनाइजेसनमा हामी एकदम एकदम सानो भरिने, सानो काम होइन, सानो काम होइन, सानो भरिने हाम्रो त्यो हामी त्यो सरसफाइ होइन त्यहाँसम्म बस्नु त्यहाँसम्म काम गर्ने हामी जनशक्ति छौँ हो। मैले बुझाएँ एकदम ठुलो लेभलमा सहसचिव, उपसचिव, सहसचिव हुने, सचिव हुने भन्ने यस्ता ठुल्ठुलो मन्त्री हुने क्षमता राख्ने सम्मका मान्छेदेखि लिएर हामी एकदम तल्लो स्तरको भरिने काम गर्ने कर्मचारीहरू पनि छौँ। त्योभन्दा हामी चाहिँ एकदम त्यो सधैँ ग्याप रहने, एकदम अफिसियसनेस होइन, अनि त्यो एक्सेस नहुने क्या, अनि एकदम अनि तल्लो मलाई अनुभूति है, मैले साथीहरू आउने सन्दर्भमा मैले यसो क्लाइमेट सेट गरेर लागेको, मलाई लागेको अनुभूति म पालो अरूलाई पनि दिन्छु फेरि मैले लेखेको। अनि एकदम माथि high class officer, high class personality, अनि तल्लो हुँदाखेरि एकदम होमलेस हुने, अनि सक्स भने होइन, एकदम एउटै अर्गनाइजेसनमा 20 वर्ष काम गर्दाखेरि मलाई बुटोलको एकजना अनुभव छ, एकदम कलकलाउँदो, एकदम फ्रेस, एकजना कमल पौडेल सम्झे त्यो हो, भर्खरको साथी सर हुनुहुन्थ्यो, साथी जस्तै म त्यो नगरपालिकाको ठिक्क अगाडिपट्टि बस्थेँ। उहाँ चाहिँ त्यति बेला नगर प्रहरीमा भर्ना हुनुभएको, अनि बाई the way उति बेला त नगरपालिकामा ड्राइभर हुनु भने पनि ठुलो कुरो थियो नि, अरू कुरा त कुरै छोड्नु, नगर प्रहरी भनेको त धेरै माथि हुने कुरा। अनि भर्ना हुनुभयो, अनि एउटै अर्गनाइजेसनमा लामो समय काम गरिरहँदा उहाँलाई यस्तो त्यो एट्याचमेन्ट होइन, अनि अलिकति इम्पावरमेन्ट, अनि खुल्ने, खुलाउने, हाँस्ने, हँसाउने त्यस्तो किसिमको हामी इन्भाइरोमेन्ट क्रिएट गर्न नसकेर लङ टर्ममा उहाँ अहिले एकदम नन कम्युनिकेबल डिजिज, उहाँलाई प्रेसर छ, सुगर छ, तनावग्रस्त हुनुहुन्छ, यसो हेर्नु पेट यति लागिरहेको छ है, यस्तो एकदम हँसिलो खुसिलो चम्किलो मान्छे लङ टर्ममा के भन्दा उहाँ खुल्न सक्नु भएन, लाइफलाई म्यानेज गर्न अर्गनाइजेसनमा एकदम टाइट भयो क्या, सङ्गठन एकदम कदिलो भयो। त्यो हिसाबले त्यो नगरपालिकामा त्यस्तो धेरै ठाउँमा मैले देखेको छु। हामी चाहिँ अलिकति खुल्ने खुलाउने एउटा लिमिटेसन होला, त्यो हिसाबले अलिकति यहाँ अब हाम्रो भोलिदेखि एउटा जोक्स भनौँला, एउटा नीति कथा भन्छु मैले एउटा है। त्यो हिसाबले अलिकति हामी ओपन इन्भाइरोमेन्ट, हाकिम पनि तल्लो साथीसँग पनि hello hi how are you भनेर नहिचकिचाऊ। यहाँ त म हाकिम हो, सबले मलाई नमस्कार गर्नुपर्छ, खोइ नमस्कार गरेको होइन, त्यसो होइन। अनि यसले मलाई आएर नमस्कार गर्ला भन्ने त्यस्तो किसिमको मनोविज्ञानले हामी चाहिँ के भयो त लामो समयसम्म हामी के गर्यो, अलिकति त्यस्तोमा हामी डुबाइयो क्या, अनि अभ्यस्त भइयो, कल्चरलाइज गरियो।
होइन। त्यो गर्दा अलिकति हामी we are same, we are team भन्ने भावना विकास होस् भन्ने सन्दर्भ यो कार्यक्रम अनायासमै फेरि अनएक्सपेक्टेड, यो कुनै यहाँ हाम्रो प्रवीण सर हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, कसैलाई भन्यो कि यो फोटो खिच्न चाहिँ मैले सरलाई भने हो, अन्यथा भनेको होइन। त अलिकति खुल्ने खुलाउने तरिकाले गरौँ। मैले आजको अन्नपूर्णमा पोस्टमा, अन्नपूर्ण पोस्टमा प्रत्येक दिन एउटा एउटा नीति कथा आएको हुन्छ है। मैले चाहिँ पहिला पहिला हाम्रो नीलकण्ठकोमा गएर यो पढ्ने गर्थेँ। आजकल त्यहाँ उहाँको जान अलिक छोडेको हुँदाखेरि यहीँ पढौँ आज। र प्रत्येक दिन अब यसलाई अल्फाबेटिकल्ली भोलिदेखि हामीले यो नीतिकथा अल्फाबेटिकली हामीले पढ्छौँ अन्नपूर्णको, अब अथवा थोक रोचक। म्याडम अगाडि आउनुहोस्, होचो मानिस अगाडि आउनुहोस् है, अगाडि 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 तपाईँले अगाडि आउनुहोस्।
यसमा चाहिँ हुँदैन।
ठिक छ, के भन्नु मलाई त्यो भन्नु होइन, मलाई सिक्ने फेरि त्यस्ता के शब्दावली छन् भने भन्नु पऱ्यो। यो चाहिँ एउटा नीति कथा अल्फाबेटिकली हामी भोलिदेखि पढ्छौँ है। आज मैले पढेँ अन्नपूर्णको एउटा गर्छौँ। अनि भोलि यहाँनिर हाम्रो पहिला हाम्रो कृष्णहरि बास्कोटा सरज्यूले बनाउनुहुन्थ्यो क्या, थट अफ the day भनेर त्यहाँको एउटा स्ट्यान्ड यहाँ राख्नुहुन्थ्यो। त्यसमा हामीले हाम्रो यहाँको कल्चरल भएको चाहिँ एउटा नेवारीमा एउटा नेपालीमा, अब सकिन्छ भने इङ्ग्लिसमा एउटा बनाएर स्ट्यान्ड चाहिँ आज अर्जुनजीले बनाउनुहुन्छ। अनि थट अफ the day भनेर हामी ट्याक्क यहाँ राख्छौँ। त्यो दिनभरिको स्पेसल मोटिभेसनको फ्याक्टर के हो त भनेर यहाँ राख्छौँ, त्यसलाई हामी गाइड गर्छौँ। तिलोत्तमामा यो गरेर त्यो गत 4 वर्षदेखि निरन्तर छ। अनि एउटा कान्तिपुरको एउटा न्युजमा त कभरिङ एकजना म्याडमलाई सीता भण्डारी भूषाललाई जिम्मा दिएको अहिलेसम्म कन्टिन्यू गर्नुहुन्छ। अनि 4 वर्षसम्म निरन्तर छ। त्यसलाई चाहिँ त्यो निरन्तर राखिराखेको हुँदा एउटा कान्तिपुरबाट न्युज कभरेज फिल्ममा पनि आएको थियो। एउटा थट अफ the day भन्ने राखौँ, के छ हाम्रो अग्रजहरूले गरिराख्नु भएको छ, हामीले गर्दा केही फरक पर्दैन। यति मैले भने त्यो गर्दा धेरै साथीहरू पनि आइसक्नुभयो। अलिकति कम हाइटको मान्छे अगाडि आउनु होला, अरू साथीहरू बुझ्दै भन्नुहोस् ल। मैले एउटा यो पढ्छु, भोलिदेखि अल्फाबेटिकली पढ्ने है। यहाँ के लेखेर छ नीति कथा भने यो डेली आउँछ है, डेली आउँछ। मैले पढ्छु भने अलिक समय छुटेको छ। यहाँ यसको टाइटल छ अहङ्कारको नतिजा। भगवान् अग्नि र वायु बिचमा को ठुलो भन्ने बारे झगडा भयो। अनि अग्नि आफैलाई ठुलो मान्थे, आफू बिना संसारको मानिस खानै नपाएर मर्छन् भन्ने उनको मान्यता थियो। वायुदेव भन्थे, होइन कहाँ त्यस्तो भनेर हुन्छ, तिमीभन्दा मै पो ठुलो हुँ, आफू बिना मानिस खान नपाएर होइन सासै फेर्न नपाएर मर्छन् भन्ने उनको मान्यता थियो। झगडा चल्दै गयो, लामो समयसम्म छिनोफानो भएन। जति नै प्रयास गर्दा पनि समस्या समाधान नभएपछि उनीहरूले सूर्य समक्ष गएर यसको छिनोफानो गरिदिन आग्रह गरे। उनीहरूको कुरा सुनिसकेपछि सूर्यदेवले गम्भीर हुँदै भने, आफ्नो स्थानमा तपाईँहरू दुवै ठुलो हुनुहुन्छ। अग्निदेवले गर्ने काम वायुदेवले गर्न सक्नुहुन्न। ल हेर्नुहोस् है, ठ्याक्क हाम्रै सन्दर्भमा यो कुरो मिल्न आयो आज। ए सुन्दै सुनेन? अग्निदेवले गर्ने काम वायुदेवले गर्न सक्नुहुन्न, वायुदेवले गर्ने काम अग्निदेवले गर्न सक्नुहुन्न। यसको अर्थ हो अग्निदेवको स्थापना अग्निदेव ठुलो, अग्निदेवको स्थानमा अग्निदेव ठुलो, वायुदेवको स्थानमा वायुदेव ठुलो। सारमा आफ्नो स्थानमा दुवै ठुलो, बेकारमा किन झगडा गर्नुहुन्छ? सूर्यको कुरा सही थियो, उसले नीतिपूर्वक कुरा गरेको थियो, तर उनीहरू अहङ्कारले बहिरा भइसकेका सूर्यको कुरा सुन्नै सकेनन्। उनीहरूको अवस्था देखेर सूर्यदेव पनि हत्तु हुँदै भने, ठिकै छ, त्यसो हो भने कर गर्दैन, भन्नुहोस् तपाईँहरू के के गर्न सक्नुहुन्छ? सूर्यको कुरा सुनेर अग्निदेवले भने, जे पनि गर्न सक्छु, पुरा जङ्गल डढाएर खरानी बनाउन सक्छु, पानी तताएर पुरा नदी नै सुकाउन सक्छु। अग्निको कुरामा वायुदेवले भने, भो भो फुर्ती गर्न पर्दैन, मैले चाहे भने अरूको कुरा छाडा तिमीलाई नै समाप्त पारिदिन सक्छु। अग्निले जङ्गल जलाउन थाले, जङ्गली पशुपक्षी मर्न थाले। यस्तो दृश्य वायुदेवले सहन सकेनन्। वायुदेवले पनि कम चलाकी थिएनन्। वायुदेवको अभावमा अग्निदेव गतिहीन भई एकैछिनमा समाप्त भए। यसबाट वायुदेवको अहङ्कार यति चुलियो कि सूर्यदेवसितै तपाईँभन्दा पनि ठुलो हुँ भन्न थाले। सूर्यदेव अर्को समस्यामा परे, तर उनी पनि चानेचुने थिएनन्। एउटा जुक्ति निकाल्दै भने, ऊ त्यो मानिस देख्नुभएको छ, उसले ओढेको खास्टो तपाईँले हटाउन सक्नुभयो भने तपाईँ ठुलो, होइन भने मैले हटाउन सकेँ भने म ठुलो हुन्छु। वायुदेवले हौसिएर हावाको एक झोका पठाए। मानिसलाई चिसो महसुस भयो र हावाले खास्टो उडाउला भनेर जोडसित समाते। एक इन्च पनि चलेन। त्यसपछि सुइया गर्दै सूर्यको मुखमा हेर्न लागे। सूर्यदेवले आफ्नो ताप बढाउन थाले। ताप बढ्दै गएपछि मानिसलाई गर्मी महसुस भयो र आफ्नै हातले खास्टोलाई एकातिर मिल्याइदिए। बल्ल वायुदेवलाई आफ्नो गल्ती महसुस भयो। यसको सारमा के भयो भन्दा हामीलाई सक्ने भनेकै अहङ्कारले हो। त्यसैले हामीले कहिले पनि म शक्तिशाली भनेर घमण्ड गर्नु हुँदैन भन्ने यसको निचोड आयो है। ल त्यति भन्दै अब राष्ट्रिय गानको तयारी ज्ञान सरलाई म कता बस्छु? म कता हो नि? तपाईँ अग्लै हो त। यता आउनु न।
सयौं थुङ्गा फूलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फूलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब भोलि चाहिँ यो।